नमस्कार, बोधि संवाद कार्यक्रममा स्वागत छ यहाँहरूलाई। आज एकजना यस्तो व्यक्तित्व जसले आफ्नो जीवनको 35 वर्ष GIZ भन्ने एउटा जर्मन संस्थामा आबद्ध भएर धेरै योगदान गर्नुभयो, धेरै देश विदेश घुम्नुभयो, नेपालको प्रगति शिक्षासँग आबद्ध हुनुहुन्छ, बौद्ध महिला सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ, लुम्बिनी बौद्ध विश्वविद्यालयबाट PhD गर्दै हुनुहुन्छ, विश्वशान्ति विहार मासखण्ड विहारसँग आबद्ध हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुष्मा बज्राचार्य दिदी। कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you, धेरै धेरै धन्यवाद। नमस्ते रामेश्वर भाइ।
ए के गर्दै हुनुहुन्छ आजकल?
अहिले चाहिँ म लुम्बिनी बौद्ध विश्वविद्यालयबाट विद्यावारिधि गर्दैछु, PhD गर्दैछु र थेरवाद बुद्धिस्ट एकाडेमी जुन लुम्बिनी बौद्ध विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेज हो, काठमाडौँको बानेश्वरमा छ, त्यहाँ म पढाउँदै पनि छु थेरवाद बुद्धिज्म।
हजुर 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 हजुर। जीवनको 35 वर्ष तपाईँ GIZमा आबद्ध हुनुभयो होइन, विभिन्न देश विदेशहरू घुम्नुभयो, त्यहाँ धेरै सेवा पनि गर्नुभयो। यो खास के हो, यो GIZ भन्ने संस्थाको के हो?
GIZ भनेको चाहिँ यो त चाहिँ यो जर्मन टेक्निकल कोअपरेसनको, जर्मन त्यहाँ सरकारको जुन नेपालको लागि टेक्निकल कोअपरेसन हुन्छ नि, त्यसको लागि चाहिँ एक्जिक्युसन एजेन्सी, पहिला चाहिँ GTZ भन्थ्यो, अहिले चाहिँ GIZ German international cooperation भनेर भन्ने गरिन्छ। र GIZले चाहिँ नेपालमा थुप्रै अब धेरै वर्ष, 50 वर्ष भयो, अहिले भर्खर उहाँहरूले 50औँ वर्ष एनिभर्सरी पनि मनाउनु भएको थियो। नेपालको थुप्रै ग्रामीण क्षेत्रमा, सहरी क्षेत्रमा अनि शान्ति निर्माणमा भयो होइन, अनि यो छ नि साना तथा मध्यम खालका व्यापार प्रवर्धनहरू भयो, धेरै ऊर्जा होइन, रिन्युएबल एनर्जी भनेर भन्छ नि हामी, ऊर्जामा स्वास्थ्यको क्षेत्रमा धेरै काम गरेर आइरहेको यो विश्वभरि नै विकासशील देशहरूमा, विकासोन्मुख देशहरूमा काम गर्छ यो संस्थाले।
हजुर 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 हजुर। आहा।
मैले चाहिँ जर्मनीबाटै एग्रिकल्चर इन्जिनियरिङ गरेको हो र त्यहाँबाट फर्किएपछि मैले GIZबाटै काम गर्न चाहिँ सुरु गरेको हो।
यो नेपालमा यसले के के काम गर्यो GIZले?
नेपालमा अहिले चाहिँ उहाँहरू अहिले एउटा त हेल्थ होइन, स्वास्थ्य सेक्टरमा छ, अनि अर्को चाहिँ यो रिन्युएबल एनर्जी भनेर भन्छ होइन, जुन अब हाइड्रो पावर अनि सोलर होइन, त्यस्तो इन्भाइरोमेन्ट फ्रेन्डली एनर्जी सेक्टरमा छ, अनि यो गुड गभर्नेन्स होइन, अनि चाहिँ सुशासन, अनि चाहिँ व्यापार प्रवर्धन।
सुशासन।
जब हाम्रो देश यो द्वन्द्वबाट गुज्रियो नि, मैले चाहिँ शान्ति निर्माणतिर काम गर्नु थालेको हो। र अनि त्यही शान्ति निर्माण गर्ने त्यो काम गर्ने सिलसिलामा म धेरै विकट ठाउँमा पनि गएँ, नेपालकै पनि, र अनि श्रीलङ्का र इस्ट तिमोरमा पनि त्यो पिस बिल्डिङ क्रममा काम गर्न चाहिँ GIZकै प्रोजेक्टहरूमा काम गरेको हो मैले।
ए। शान्ति निर्माणकै क्रममा।
अनि पछि चाहिँ मैले यो हाम्रो जुन त्यो 2072 सालको महाभूकम्पपछि चाहिँ यो भूकम्प पछाडिको यो रिलिफ होइन, त्यो कार्यक्रमहरू जुन GIZबाट गरिएको थियो, त्यसमा काम गरेँ मैले।
संसारको कुन कुन देशहरू घुम्नुभयो तपाईँ GIZबाट? घुम्नु भन्दा पनि काम, कुन कुन काम?
GIZबाट कामको सिलसिलामा चाहिँ त म अब कामै गरेर त्यहाँ 2-4 वर्ष बसेर काम गरेको भनेको मैले श्रीलङ्का र इस्ट तिमोर हो।
टिमोर।
तर अब त्यो कन्फरेन्सहरू, वर्कसपहरू होइन, ट्रेनिङहरूको सिलसिलामा अरू थुप्रै देशहरू पनि घुम्ने मौका पाएँ। र सबैभन्दा मलाई चाहिँ एकदम खुसी लाग्ने कुरा चाहिँ नेपालकै विभिन्न सम्पूर्ण जसो जिल्लाहरूमा मैले घुम्ने मौका पाएँ, काम गर्ने मौका पाएँ, हाम्रो रहन सहन होइन, विकट ठाउँहरूको पनि जान्ने, बुझ्ने, चिन्ने मौका पाएँ। त्यो सबभन्दा ठुलो कुरा हो जस्तो मलाई लाग्छ।
यो विगतको द्वन्द्वकालमा नि GIZले काम गरेको भनेर भन्नुभयो, के विषयमा माओवादीसँगको द्वन्द्वको विषयमा काम गर्नुभयो कि र सरकार र माओवादीको वार्तामा संलग्न हुनुभयो कि के विषयमा संलग्न हुनुभयो?
हजुर, अब त्यो त्यो बेला GIZ थियो होइन, GIZले चाहिँ त्यो अब भनौँ सरकार माओवादीको वार्ता यताउता भनेको त्यो डिप्लोमेटिक मिसनले गर्ने भयो त्यो होइन। तर हामीले गर्ने भनेको चाहिँ त्यो द्वन्द्व त्यो क्षेत्रमा गएर चाहिँ त्यहाँको जनताहरूसँग भिजेर काम गर्ने हो, ताकि उनीहरूले चाहिँ काम पाओस्, रोजगारी पाओस्। जस्तै फुड फर वर्क भन्ने सुन्नुभएको छ होला रामेश्वर भाइले होइन, उहाँहरूले चाहिँ काम बाटो खन्ने, आफ्नै ठाउँमा बाटो खन्ने अनि ज्याला मजदुरी गर्ने र त्यस्तो उहाँहरूले चाहिँ मौका अवसरहरू पाउनुभयो। अनि अर्को भनेको चाहिँ यो जब यो शान्ति वार्तापछि जब योद्धाहरू शिविरहरूमा गए नि, त्यो शिविरहरूमा चाहिँ हामीले धेरै काम गऱ्यौँ। त्यो उहाँहरू 28वटा विभिन्न शिविरमा बस्नुभएको थियो होइन, अनि उहाँहरूको त्यहाँ चाहिँ हाम्रो भनौँ न हेल्थ सम्बन्धी अनि विभिन्न तालिमहरू, ताकि उहाँहरू पछि चाहिँ अब फेरि रिसोसियलाइजेसन होइन, पुनः समाज पुनर्निर्माणमा चाहिँ उहाँहरू पनि भाग लिन सक्नुहुन्छ भन्ने हिसाबले विभिन्न खालको तालिमहरू दिने। त्यसरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ उहाँहरू योद्धाहरू शिविरबाट कति त अब सेनामा समायोजन भए अनि कति समाजमा गए नि त होइन, उहाँहरूको लागि चाहिँ चाहिने स्किल डेभलपमेन्ट ट्रेनिङहरू पनि हामीले गरेको थियौँ।
यो बुद्ध र बुद्धिज्मको विषयमा तपाईँ धेरै देशहरूमा जानुभएकोमा कुन कुन देशमा चाहिँ बुद्ध र बुद्धिज्मको विषयमा के के पाउनुभयो तपाईँले, कुन कुन देशमा?
हजुर, अब GIZ को तर्फबाट म विदेशहरू देश विदेश घुम्दाखेरि म त्यो धार्मिक दृष्टिकोणबाट अलिक कमै हेर्थेँ, कमै हेर्थेँ होइन।
कम है, त्यो त एउटा त त्यो त एउटा हो।
तर तैपनि मलाई चाहिँ हेर्दाखेरि नै थाइल्यान्डमा भयो, बर्मामा, अब म्यानमारमा भयो होइन, त्यो बिहान बिहान चाहिँ त्यो सयौँ भन्तेजीहरू, गुरुमाजीहरू त्यो भिक्षाटनमा जानुहुने, त्यस्तो त्यस्तो देख्दाखेरि चाहिँ आफूलाई मन चाहिँ एकदमै आनन्द हुन्थ्यो। र मैले चाहिँ अब बुद्धिज्ममा बिहारमा पहिलोपल्ट प्रवेश गरेको भनेकै मैले चाहिँ 2014मा एकचोटि निग्रोध भन्थे, हाम्रो श्रद्धेय निग्रोध भन्ते र ज्ञानपूर्णिक भन्तेले डिएबीमा एउटा कन्फरेन्समा भेटेको। उहाँहरूले एउटा परियत्ति सम्बन्धी गोष्ठी राख्नुभएको थियो र मैले चाहिँ त्यो गोष्ठी फेसिलिटेसन गरिदिएको होइन, सहजीकरण गरेको। अनि निग्रोध भन्तेले एकचोटि सुषमा दिदी आउनुहोस् बिहारमा भनेर भन्यो। जबकि म त्यो विश्वशान्ति बिहारको ठिक्क पछाडि बस्थेँ, मिनमा हुनु ठ्याक्कै होइन, 2 मिनटको बाटो पनि थिएन र म अफिस आउँदा जाँदा दिनको मिनिमम 2 पल्ट त्यो बिहारलाई देख्थेँ पनि म। अनि म त्यहाँ गएँ, अनि त्यहाँ गएपछि भन्तेहरूसँग कुरा भयो। अनि त्यहाँ त्यस बेला 2014को नोभेम्बरमा चाहिँ एउटा लुम्बिनीमा इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स भएको थियो र अनि भन्ते ज्ञानपूर्णिक भन्तेहरू, निग्रोध भन्तेहरूले तपाईँले त्यो मास्टर अफ सेरेमनी गरिदिनुहोस् दिदी भनेर भन्नुभयो र त्यो गरेँ। त्यो गर्ने सिलसिलामा काम गर्दै जाँदाखेरि बिहार जाने बढ्यो होइन, सुरु भयो र अनि त्यहाँ पढाउँछ भन्ने पनि मैले थाहा पाएँ।
स्वरूप
अनि पढ्न थालेँ मैले त्यहाँ थेरवाद बुद्धिज्ममा मैले मास्टर्स गरेँ होइन। अनि त्यसबाट मास्टर्स सकाएपछि चाहिँ मैले फेरि पालीमा मास्टर्स पनि गरेँ, दुईटामा मास्टर्स गरेँ मैले। अनि अहिले चाहिँ Buddhist teachings on sustainable community development भन्ने फिल्डमा म PhD गर्दैछु। सो बिहार जान थालेको भनेको मैले बेसिकली 2014देखि मात्रै हो।
दिन प्रतिदिन वातावरण बिग्रँदै गएको अवस्था होइन। अब हामी जुन बेला सानो सानो थियौँ, यही बागमती खोला कस्तो थियो होइन, त्यहीँको पानी खान हुने, त्यहाँ माछाहरू प्रशस्तै पाइने होइन, त्यस्तो अवस्था थियो भने अहिले त बागमतीको पानी हेर्दाखेरि पनि होइन पुरै कालो भइसकेको, पुरै मैलो भइसकेको। अब हावा पानी हेर्ने हो भने, हावा यो वातावरण हेर्ने हो भने त्यो बेलाको वातावरण कस्तो, अहिलेको वातावरण कस्तो होइन, यो दिन प्रतिदिन वातावरण चेन्ज हुँदै गएको अवस्थामा हामीलाई बुद्धिज्मले के सिकाउँछ त? यो वातावरण बनाउनका निमित्त, वातावरणलाई जोगाउनका निमित्त होइन, यो इन्भाइरोमेन्ट जोगाउनका निमित्त बुद्धिज्मले हामीलाई के सिकाउँछ?
मुख्यतः मैले अब म विद्यार्थी नै हो, म बुद्धिज्मको म विद्वान चाहिँ होइन, म सिक्दै नै छु। तर मलाई लागेको चाहिँ के भने भगवान् बुद्धको शिक्षा भनेको होस होइन, स्मृतिपूर्वक, माइन्डफुल भन्छ नि, कुनै पनि कुरा काम गर्दाखेरि माइन्डफुल हुने, होस राख्ने, स्मृतिपूर्वक गर्ने होइन। भने मतलब अब जब मान्छे बेहोस हुन थाल्छ अनि मान्छेहरूले जे पनि गर्न थाल्छ नि त। त्यसमा चाहिँ अब जब चित्तमा अब क्लेशकै कुरा गर्ने हो भने लोभ बढी हुन्छ, क्रोध बढी हुन्छ होइन, अब अनि फेरि मोह, त्यो अज्ञानताहरू हुन्छ नि, तब चाहिँ मानिसहरूले चाहिँ यो नबुझिकन गर्न थाल्ने हो नि। यो भनौँ न कसैले चाहिँ एकदम आफूले मात्र धन सञ्चय गर्ने, त्यो एक्सप्लोइटेसन, ओभर एक्सप्लोइटेसन भन्छ, जति सक्यो त्यति चाहिँ अब पृथ्वीबाट पनि खनिजहरू निकाल्ने, पेट्रोल निकाल्ने, त्यस्तो गर्न थाल्यो नि त। त्यो भएपछि चाहिँ अब अलि माइन्डफुल भएन भन्ने कुरा होइन। अब जस्तै भगवान् बुद्धको पालामा पनि यो कुराहरूलाई ध्यानमा राखेर एउटा सन्दर्भ म भन्न चाहन्छु। के भन्नुभएको छ त भने एउटा सूत्रमा त्यो चिवरको बारेमा कुरा गर्नुभएको छ कि हामी अहिले रिसाइक्लिङ भन्छौँ नि, रियुज रिसाइक्लिङ भन्छौँ नि, भगवान्ले त्यो बेलामा उहाँको पालामा नै त्यो कुराहरू गरिसक्नुभएको थियो। भिक्षुहरूले चाहिँ नयाँ चिवर पाएपछि पुरानो चिवर के गर्ने त भन्दाखेरि पुरानो चिवरले चाहिँ उनीहरूले भित्र लगाउने लुगा होइन, भित्र लुगा बनाउन सकिन्छ, माथि लगाउने लुगा बनाउन सकिन्छ। त्यति पनि भएन भने तिनीहरू पनि पुरानो भयो भने चाहिँ डोरम्याटहरू बनाउने होइन, त्यति पनि भयो भने चाहिँ पुछ्ने तालुहरू बनाउने र प्लस त्यो पनि भएन भने चाहिँ त्यो सकिएपछि त्यो पनि एकदम ताल झुत्रो बन्न थाल्यो भने चाहिँ त्यो पहिला पहिला हामी भित्ता ताल्छौँ नि, त्यो ताल्नेमा लगाउने, हेर्नुहोस् न त्यो बेलाको कुरा है। त्यो रियुज रिसाइकल भनेको त त्यो बेला भिक्षुहरूले चाहिँ त्यो चिवरमा त्यो गर्ने सक्थ्यो कि।
अनि हामीले सिक्ने पनि त्यही त हो नि, होइन? हामी त अहिले युज एन्ड थ्रो गर्छौँ नि बेसिकली, होइन? त्यो हो। अनि अर्को चाहिँ एउटा के भन्नुभएको छ भने भगवान्ले एउटा सूत्रमा, भिक्षुहरू हो तिमीहरू चाहिँ गाउँ गाउँमा जाने बेलामा यसरी जाऊ कि जसरी चाहिँ यसरी चरण गर, होइन? जसरी एउटा माहुरीले अथवा भमराले फुलबाट फुलको रस लिन्छ, त्यो माहुरीले फुलको रस लिँदाखेरि फुल बिग्रिँदैन नि, होइन?
एकदम हो हो हो,
त्यसरी तिमीहरू चरण गर। गाउँलाई चाहिँ एकदम छ नि दोहन गर्ने हिसाबले अथवा बढीभन्दा बढी लिने हिसाबले त्यस्तो गर्ने होइन भने त्यो भगवान्ले चाहिँ भन्तेहरूलाई भनेको भए पनि हाम्रो लागि पनि एउटा शिक्षा हो नि त्यो।
एकदम हो हो,
सो यसरी हामीले कुरा गऱ्यो भने इन्भाइरोमेन्टको कुरा, किनभने खालि लिने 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 मात्र होइन, हामीले दिनु पनि पऱ्यो नि इन्भाइरोमेन्टलाई, होइन? र हामी पृथ्वी अब यो थिक नाथ हान भन्ने गुरुको नाम सुन्नु, जेन गुरुको नाम सुन्नुभएको छ नि, उहाँले के भन्नुहुन्छ भने लभ your planet भन्छ। तपाईँले आफ्नो ग्रह, आफ्नो प्लानेट, आफ्नो पृथ्वीलाई माया गर, होइन?
जहाँ आफू बसिया छ, बसिया छ।
आफू जहाँ बसिरहेको छ त्यसलाई माया गर। अब उहाँले त एउटा कागज मात्र फाल्दाखेरि उहाँ एउटा यो कागज बन्नको लागि कति रुख होइन जान्छ, यो पनि तिमीहरूले सोच्नुपर्छ भनेर नि यो सबै कुराहरू चाहिँ एकदम जोडेर देखाउनुहुन्छ कि यो कागजमा के के छ भन्दाखेरि रुख छ, अनि रुखले के लिन्छ? खनिज पदार्थ लिन्छ, होइन? अनि पानी लिन्छ। एउटा कागजमा उहाँले चाहिँ त्यो प्रतीत्य समुत्पाद भन्ने छ नि बुद्धिस्ट फिलोसफी, त्यसरी चाहिँ हरेक कुरामा इन्टरकनेक्टेड भनौँ न। अहिले अस्ति हामीले इथियोपियामा हो कहाँ हो भल्क्यानो गर्दाखेरि यहाँसम्म लाभा आयो भन्ने आयो नि। सो we are all, हामी चाहिँ सबै नै त्यसरी जोडिएका छौँ कि होइन, हाम्रो सबै कुरा जोडिएको कि।
पृथ्वीमा भएका सबै कुराहरू जोडिएका छन्।
अब यस्तो चाहिँ कस्तो हुन्छ भने हामीले एउटा डुङ्गामा बस्यौँ भने लामो डुङ्गा छ र हामी यो साइडमा बसेका छौँ र अरू त्यहाँ साइडमा बसेका छ भने त्यो साइडमा प्वाल पऱ्यो अरे, त्यहाँ पानी आयो अरे डुङ्गाभित्र आयो, म यहाँ बसेर ए कस्तो ठिकै छ बा मेरो साइडमा त आएन भनेर बस्यो, त्यो पानी आएर म कहाँ आउँदैन। सो that त्यो हो कि मेन कुरा चाहिँ हामीले सिक्नुपर्ने भनेको नि होइन। अब यो सबै कुरा चाहिँ इन्टर रिलेटेड छ र बी माइन्डफुल। भगवान्को लास्ट अन्तिम शिक्षा उहाँ जब महापरिनिर्वाण हुनुभन्दा अगाडि भन्नुभएको के थियो? अप्पमादेन सम्पादेथ। अप्पमादेन भनेको चाहिँ होस, होसपूर्वक बाँच। जब होस बिग्रियो सबै बिग्रियो, अनि सबै कुरा काम बिग्रियो भने बेहोसीमा हो नि, होइन। अनि यसमा चाहिँ एउटा सानो कथा छ कि मलाई भन्तेहरूले भन्नुभएको कथा। एउटा त्यो हामी साजवा भन्छौँ नि, गोठालो होइन, गाईहरू लिएर जङ्गलमा गएको अरे। अनि एकैछिन निन्द्रा लाग्यो अरे कि उसलाई, एकैछिन उठ्दाखेरि त गाईहरू कहाँ कहाँ भागिसकेछ कि। अब गाई खोज्दै भाग्यो, भागिराखेको चाहिँ पछाडिबाट बाघ आयो अरे। अनि त्यो बाघबाट बच्नको लागि पनि ऊ भागिने जङ्गलमा थियो नि त, भाग्दा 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 अब अनि एउटा रुख आयो, उसले चाहिँ उफ्रेर रुखको हाँगा समातेछ। रुखको हाँगा समात्दाखेरि तल चाहिँ त्यो रुखको तल चाहिँ एउटा ठुलो खाडलले, खाडलमा चाहिँ गौमनहरू है। अनि रुखको हाँगा समातेको छ, बाघ आइरहेको छ, तल चाहिँ गौमनहरू छ, माथि चाहिँ दुईवटा एउटा सेतो र एउटा कालो मुसाले चाहिँ त्यो हाँगाहरू काटिरहेछ है। अनि त्यो गर्दा गर्दै पनि यसो हेर्छ त माथि चाहिँ एउटा माउरीको घार रे। अनि त्यो माउरीको घारबाट चाहिँ मह चाहिँ टप टप खसिरहेको अरे, ऊ चाहिँ त्यो मह खानमा लाग्यो होइन। अब यो नि साङ्केतिक हो कि खास यो बाघ भनेको हामीलाई चारैतिरबाट वास्तवमा हाम्रो त मृत्युले नै घेरेको छ नि, बाघ पनि हो अनि सर्प छ। अब त्यो मुसाले त्यो हाँगा काटेर हामी तल खस्यो भने त गौमनले टोकिहाल्छ होइन। अनि अर्को चाहिँ अब ऊ चाहिँ हामी चाहिँ केमा भुलिरहेछौँ, त्यो मिठो मह टप टप खाएर।
मह खान भुलिरहेछ।
अनि त्यहाँनिर एकजना चाहिँ कल्याण मित्र आउनु भएर उसलाई चाहिँ बचाउनु खोज्यो भने होइन मलाई त यो मह मिठो लागिरहेको छ भनेर चाहिँ बस्यो भने त गयो होइन। तर कसैले आएर चाहिँ उसलाई बचाउन आएकोमा उसले हात दियो भने ऊ बच्यो नि। धर्म भनेको त्यो हो कि होइन। यो चाहिँ मलाई एकदम घट लाग्छ यो कथा चाहिँ, मैले भन्तेहरूले एउटा देशनामा सुनेको, म धेरै जसो कथा भन्छु कि हामीले त वास्तवमा चारैतिर बाघ भनेको व्याधि रोग पनि हो नि होइन।
एकदम हो हो।
अब सर्प भनेको मृत्यु नै हो नि। अब त्यहाँ चाहिँ हाम्रो त्यो सेतो मुसा भनेको दिन, कालो मुसा भनेको रात रे कि, रात दिन त बित्दै छ नि, तैपनि हामी चाहिँ यो काट्दै काट्दैछ, तैपनि हामी त्यो मह खाएर मक्ख भइरहेछ कि भन्ने मतलब चाहिँ त्यो होस, एकछिन होस हराउँदाखेरि त्यो मान्छे एकछिन सुत्दाखेरि के भयो त्यहाँ पुग्यो नि होइन।
रात र दिन र काटिरहेको छ।
त्यसकारण मलाई एकदम मनपर्छ कि हामीले बुझ्न सजिलोको लागि नि।
अहिले चाहिँ के छ भन्दाखेरि मानिसहरू धेरै धर्ममा लाग्छन् होइन। धर्म अब विभिन्न प्रकारको धर्महरू छ। हामी यहीँ नेपालमा पनि बौद्ध धर्म भन्छौँ होइन, अब हिन्दू धर्म भन्छ, क्रिस्चियन भन्छ, अब मुस्लिम भन्छ। धर्म र मानवतामा के के फरक हुन्छ होइन? धर्म ठुलो कि मानवता ठुलो?
अब यसमा चाहिँ मेरो विचारमा त्यो कम्पेयर गर्ने धर्मले मानवता सिकाउँछ।
सबै धर्मले मानवता सिकाउँछ?
जब मान्छे चाहिँ जस्तो सबै धर्म भनेको चाहिँ के हो भने अब सद्धर्मले, जुन धर्मले चाहिँ अब भगवान्ले भन्नुभएको छ जुन धर्मले चतुरार्य सत्यलाई देखाउँछ त्यसले चाहिँ मानवता पक्कै सिकाउँछ होइन। जस्तै हामीलाई चाहिँ हामी 10 दिनको शिविरमा गोयङ्का गुरुको शिविरमा जाने गुरुले भन्नुहुन्छ नि, बौद्ध धर्म हिन्दू धर्म होइन, सद्धर्म हो। जसले चाहिँ साँचो जस्तो छ यथाभूत ज्ञान दर्शन भन्छ होइन, जे छ त्यसलाई चाहिँ एकदम देखाइदिने होइन। चतुरार्य सत्य जसले जुन चतुरार्य सत्य भनेको त थाहा छ हामी सबैलाई, त्यो देखाउने धर्मले चाहिँ मानवता सिकाउने हो
हामीले चाहिँ यसो बुझ्दाखेरि अरू धर्म पनि छन् होइन, अरू धर्म राम्रो धर्महरू पनि छन्, अरू धर्म चाहिँ नराम्रो, बौद्ध धर्म राम्रो त्यस्तो पनि होइन। तर बौद्ध धर्मलाई चाहिँ हामीले यसो अध्ययन गर्दाखेरि धेरै मानिसहरूले चाहिँ यो चाहिँ एउटा साइन्टिफिक धर्म, यो वैज्ञानिक धर्म भनेर भन्छन् होइन।
होइन।
के कारणले यस्तो भने होला?
अब साइन्टिफिक त धर्मको व्याख्यान भगवान्ले कसरी गर्नुभएको छ भने स्वाखातो एकदम राम्रोसँग व्याख्यान गरेको, आख्यान गरेको होइन। अहिलेको अहिले नै हेर्न सकिने अनि टाइमलेस, कुनै पनि टाइममा चाहिँ यो काम लाग्ने होइन, यो सान्दर्भिक हुने र आएर सबैले हेर्न सक्ने र छुट्याइ छुट्याइ चाहिँ यदि हेर्न जान्नेहरूले पण्डितहरूले हेर्ने छुट्याइ छुट्याइ हेर्न जान्ने भनेको छ होइन। अब धर्म भनेको चाहिँ अब जस्तै एउटा इक्जाम्पल, हामीलाई एकदम रिस उठ्न साथ के हुन्छ? रिस त उठ्छ तर मनमा उठ्छ, तर शरीर तातो हुन्छ होइन, अनि हामीले दुर्वचन पनि बोल्छौँ, दुर्व्यवहार पनि गर्छौँ, सबै गर्छौँ।
रिस उठ्छ।
तर त्यसलाई चाहिँ शान्त गऱ्यो भने के हुन्छ? त्यो शान्त गर्ने कसले सिकाउँछ? हामी ध्यानले होइन, स्मृति प्रस्थान ध्यानले। सो it is यो साइन्टिफिक एकदमै यो अहिलेको अहिले नै हामी प्रुफ गरेर देखाउन सक्छौँ कि कुनै पनि पाप नगर्ने होइन, पुण्य सञ्चय गर्ने र चित्तलाई विशुद्ध गर्ने, त्यही चाहिँ बुद्धको सबै बुद्धहरूको चाहिँ शिक्षा त्यही हो भन्छ। अब पाप भनेको के हो त भन्दाखेरि मेरो विचारमा अगेन म चाहिँ यस्तो धेरै विद्वान होइन, तर म विद्यार्थी हो र मेरो अनुभवले चाहिँ के भन्छु त, अलिअलि अनुभूति छ मलाई भन्ने। पाप भनेको चाहिँ यस्तो हो जुन चाहिँ तपाईँले गर्नासाथ तपाईँले मनमा खिचुक्क भइहाल्छ, नगर्नुपर्ने रहेछ, हुन्छ कि हुँदैन? हुन्छ नि। सो अहिलेको अहिले नै देखिन्छ कि त्यो, अब त्यो साइन्टिफिक भएन होइन। ओहो, त्यो कुराले हामीलाई यति लखेट्छ, हेत्तेरी यस्तो नगर्नुपर्ने रहेछ, मैले बेकारमै मान्छेले यस्तो बेकारमा भन्यो भने हामीलाई लागिहाल्छ कि। त्यसकारण चाहिँ यो सद्धर्मले चाहिँ हामीले आफूभित्र न्याय लिएर हेर्ने बनाउँदो रहेछ कि होइन। अब भनौँ न, कुनै पनि मन वचन र कर्मले चाहिँ कुनै पनि दुष्कर्महरू नगर्ने भन्ने चाहिँ कुनै कुनै पनि धर्मले चाहिँ सिकाउने, सद्धर्मले सिकाउने चाहिँ त्यही हो।
यो अब हामीले यसो विचार गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो चित्त र क्लेशको ठुलो अन्तर सम्बन्ध छ। चित्तभित्र क्लेश उत्पन्न भयो भने अनि उसले के गर्छ होइन, उसले गर्ने व्यवहार, उसले चाहिँ राख्ने चाहनादेखि लिएर त्यो ठुलो एउटा चाहिँ ऊ हुन्छ, चित्त र क्लेशको अन्तर सम्बन्ध। यो चित्तभित्र रहेको क्लेशलाई सफा गर्न चाहिँ बौद्ध धर्मले के सिकाउँछ, कसरी सफा गर्नुपर्छ भनेर सिकाउँछ?
भगवान्ले भन्नुभएको छ स्मृति प्रस्थान मात्रै यस्तो एउटा मार्ग हो भनेको होसपूर्वक हेर्ने होइन, चित्तमा बसेर चित्तलाई हेर्ने होसपूर्वक। यदि अब चार प्रकारको स्मृति प्रस्थान छ भन्छ होइन, शरीरमा शरीरलाई हेर्ने, वेदनामा वेदनालाई हेर्ने, वेदना भनेको जुन शरीरमा संवेदनाहरू उत्पन्न हुन्छ नि त्यसलाई हेर्ने, र चित्तमा चित्तलाई हेर्ने र धर्मलाई हेर्ने, धर्ममा धर्म स्मृतिपूर्वक। त्यो स्मृति प्रस्थानले चाहिँ त्यो विपश्यना ध्यान भावनाले सिकाउने, त्यो चित्तलाई चाहिँ त्यो क्लेशलाई चाहिँ बिस्तारै निर्मल पार्दै जाने, टाइम लाग्छ है। तर एटलिस्ट चाहिँ के हुन्छ त भन्दाखेरि हामीले त्यो क्लेश आउन साथ चाहिँ हामी अवेर चाहिँ हुन्छौँ कि आयो है अब चाहिँ ममा लोभ आयो, त्यो अवेर चाहिँ हुन्छ। अनि अवेर हुनासाथ चाहिँ हामी के गर्न सक्छौँ, त्यहीँ रोक्न सक्छौँ नि हामी होइन, त्यो क्लेशलाई हटाउन सक्यौँ नि त। सो भगवान्ले भनेको जस्तै नि अब त्यो स्मृति प्रस्थानको सूत्रमा भन्ने एकायन अयन एउटा यही मात्र मार्ग हो, हामीले चाहिँ चित्त शुद्ध गर्ने र यसले चाहिँ हामीलाई निर्वाणसम्म साक्षात्कार गर्न सिकाउँछ, गराउँछ भनेर भन्नुभएको छ। ध्यान भावना नै हो कि।
धर्मसँग आबद्ध भएर कमाउनेलाई पनि त्यसमा राख्यो भने ठिकै हो। तर यो मैले पढेको अनुसार चाहिँ मान्छेलाई चाहिँ अब दान पारमिता गर्नका लागि, दान दिनका लागि मैले कमाउनु पर्छ है भन्ने भावना आएपछि उसले स्वतः कमाउन थाल्छ र उसले दान पनि दिन पाउँछ भन्ने हो।
आयो हो, एक्ज्याक्टली हो हो। दान लिनको लागि, दान दिनुको लागि पनि कमाउनु पर्यो र त्यसरी। तर कसरी कमाउनु पर्यो त? अगेन सम्यक आजीव होइन।
राम्रोसँग धर्म धर्म
अब भगवान् सुमेध ऋषिको पालोमा जब दीपङ्कर बुद्धको पालोमा उहाँ त सुमेध ऋषि हुनुहुन्थ्यो नि बोधिसत्व, त्यो बेला उहाँ चाहिँ अरहत हुन सक्ने हुनुहुन्थ्यो नि, तर उहाँले म बुद्ध हुन्छु भनेर भन्नुभयो। उहाँको त्यो सङ्कल्प, सम्यक सङ्कल्प भन्छ होइन। किन बुद्ध हुने? उहाँको इन्टेन्सन के हो त? बहुजन हिताय बहुजन सुखाय। म एक्लै अरहत हुने होइन, म त धेरै मान्छेको चाहिँ म भलो गर्न चाहन्छु, कल्याण गर्न चाहन्छु भन्ने भयो नि होइन। त्यो बेला चाहिँ उहाँले चाहिँ केबाट पारमिता त पुरा गर्नुपर्छ बुद्ध बन्नको लागि, बोधि ज्ञानको लागि होइन। सुरुवातमै उहाँले दान पारमिताबाट सुरु गरेको हो कि। उहाँले चाहिँ सबभन्दा पहिले उहाँले यसो सोच्नुभयो र उहाँले देख्नुभयो पहिले पहिलेका बुद्ध बोधिसत्वलेहरूले पनि बुद्ध हुनको लागि चाहिँ प्रथम पारमिता गरेको भने दान पारमिता नै हो। त दान पारमिताको त पराकाष्ठा नै गर्नुभएको थियो नि उहाँले। बेसन्तर जातकमा त अब के के गर्नुभयो, महासत्व राजकुमारले आफ्नो मासु नै काटेर बाघलाई खुवाएको भन्ने थुप्रै छ नि होइन।
ए छ छ।
त्यसकारण चाहिँ दान दिनु भनेको रामेश्वर भाइले भन्नुभयो जस्तै दान दिनुको लागि पनि कमाउनु पऱ्यो नि, तर कमाउने कसरी त? सम्यक हो, अगेन होसपूर्वक कि बेहोसपूर्वक।
यो अहिले हजुर चाहिँ माझखण्ड बिहारसँग आबद्ध हुनुहुन्छ होइन? माझखण्ड बिहारमा आबद्ध हुनुभएको, त्यहाँको निर्माणमा आबद्ध हुनुभएको, त्यो के चल्दैछ? माझखण्ड बिहारको यो व्यवस्थापन कसरी चल्दैछ?
आपत त अब बोधिज्ञान मास्टरी भन्थ्यो मेरो गुरु हुनुहुन्छ होइन। अब उहाँको चाहिँ कोभिड सुरु हुँदाखेरि चाहिँ उहाँले अनलाइन जुम ध्यान भावना सुरु गराउनु भएको थियो। आज हिजो 2065 दिन पुगेछ कि होइन। त्यति दिनदेखि उहाँले चाहिँ निरन्तर रूपमा बिहान बेलुका ध्यान गराइराख्नु भएको छ। र उहाँले चाहिँ 3 चोटिसम्म उहाँले माझखण्डमा वर्षावास पनि बस्नुभयो, अहिले पनि अस्ति भर्खर चौथो पल्ट बस्नुभयो। र मैले चाहिँ आफूले एकदम देखेको भनेको धर्म त्यहाँ पुगेपछि त्यहाँको त काँचुली नै फेऱ्यो नि। पहिला म जाँदाखेरि बिहारको थाहा छ नि रामेश्वर भाइले कस्तो थियो, ठाउँ कस्तो थियो होइन, पानी थिएन, बाटो कस्तो थियो होइन, भिक्षुहरू भनेको पनि त्यहाँ बस्नुहुनेहरू वर्षावास बस्नेहरू पनि हुनुहुन्थेन नि।
थाहा छ, थाहा छ।
तर जबदेखि बोधिज्ञान भन्ते त्यहाँ जानुभयो त्यस बेलादेखि त एकदमै पुरै के फेरि अब म त बोधिज्ञान भन्तेको त्यो अधिष्ठान भन्छु कि म होइन, माझखण्डलाई त अब केही गरेर देखाउँछु भन्ने उहाँको छ। मलाई चाहिँ त्यसमा भन्तेले मलाई आबद्ध गराउनु भएको म धेरै धेरै के भन्नु आभार चाहिँ छु। अब मैले सके जति मैले आफ्नो तन मन र अलिअलि धनले पनि होइन, धेरै त होइन, गरेको छु र साथीहरूलाई पनि मैले चाहिँ त्यसमा तिमीहरू पनि गर है भनेर चाहिँ लगाएको छु। र त्यहाँ जाँदाखेरि एकदम खुसी लाग्छ अहिले चाहिँ होइन। अब त्यहाँ पनि चन्द्रबहादुर स्याङदाङ दाईको त्यो भनौँ न त्यो त्याग भावना दानको होइन, अब त्यो एकदमै र त्यहाँको मान्छेहरू रामेश्वर भाइले पनि अनुभव गर्नुभयो होला, हामी गयो भने कति खुसी हुन्छ।
अघि
आफ्नो घरमा सानो तिनो खेतबारीमा के के छ त्यो त्यो ल्याएर खुवाउँछ है। म कहिले कहिले सोध्छु उहाँहरू यदि सहरमा आउनुभयो भने हामी त्यसो गरौँला त है, अचम्म लाग्छ कि मलाई नि। अब त्यो एकदमै माझखण्डको चाहिँ मलाई चाहिँ भनौँ मेरो अब यात्रामा भनौँ धार्मिक यात्रामा त्यो माझखण्डको चाहिँ ठुलो बोधिज्ञान भन्तेको ठुलो then छ मलाई चाहिँ होइन। सुरुवात चाहिँ निग्रोध भन्तेले गराउनु भयो, ज्ञानपणी भन्तेले गराउनु भयो। अहिले पनि म सधैँ निग्रोध भन्तेले भन्छु, भन्तेको यो ऋण त म चुकाउनै सक्दिनँ भनेर भन्छु होइन, त्यसले बोलाउनु भयो। र अहिले चाहिँ बोधिज्ञान भन्तेको त्यो डेडिकेसन र मलाई परियत्तिमा तान्नु भएको पनि बोधिज्ञान भन्तेले नै हो कि होइन। अहिले म परियत्तिको अनुसन्धान समितिमा छु र त्यहाँ सानो सानो ठुलो अनुसन्धानहरू छ र हामी लेखहरू यो जर्नलहरू पनि प्रकाशन गर्छौँ।
यो अघि ध्यानको कुरो गर्नुभयो, ध्यानले जीवनमा शान्त भएर बाँच्नका लागि के के कुरो सिकाउँछ?
ध्यानले जीवनमा शान्त भएको
शान्त भएर बाँच्नका लागि के के कुरो सिकाउँछ?
मलाई चाहिँ मैले भन्नुपर्दाखेरि दुःखमा नआत्तिने, सुखमा नमात्तिने है, शान्तिको लागि चाहिने त्यही हो कि होइन। अब एकदम सुख भयो भने एकदम फुलेर त्यो उपेक्षा भाव भन्छ नि, एकदम समतामा होइन। र अब मात्तिनै थाल्यो भने पनि यो अवेर हुन्छ कि, त्यो के भन्छ अवेरलाई थाहा हुन्छ आफूलाई है। अनि त्यो हुनासाथ ओहो आयो है, अनि त्यो चाहिँ मलाई एकदम त्यो चाहिँ होइन। अब कहिले कहिले अब भन्नु आफ्नो प्रशंसा गर्छ धेरैले, कसैले चाहिँ कहिले कहिले चाहिँ अपहेलना गर्ला, त्यस्तोमा पनि आफू चाहिँ सजग भएर होइन, अब यो नआँटिने नमाटिने, नआँटिने यो मन्त्र के, दुःखमा नआँटिने सुखमा नमाटिने।
होइन, अब नैतिक शिक्षा, यो परियत्ति शिक्षालाई नैतिक शिक्षाको चाहिँ अल्टरनेटिभको रूपमा डेभलप गर्दै सबै स्कुलहरूमा पुर्याउनका लागि के के गर्न सकिन्छ, के के योजना गर्न सकिन्छ?
गर्नु चाहिँ पर्ने त्यही हो। मैले यो मेरो विद्या बार्गीमा पनि त्यही भने, जबसम्म हाम्रो मूलधार शिक्षा प्रणालीमा यो नैतिक शिक्षाको रूपमा हामीले चाहिँ त्यो बौद्ध शिक्षा भनेर राख्नै पर्दैन कि होइन, किनभने बौद्ध शिक्षा बौद्ध धर्म भन्नासाथ हामी धर्म परिवर्तन गर्न आयो भन्ने हुनसक्छ कि। हामीले चाहिँ नैतिक शिक्षा भने पुग्छ, त्यो राख्ने हो भने हाम्रो मूलधार शैक्षिक प्रणालीमा चाहिँ स्कुलको करिकुलम, आजकल त योगलाई बनाएको छ करिकुलमको होइन, त्यस्तो चाहिँ यो राख्नुपर्छ।
परियत्ति नैतिक शिक्षा भने पुग्छ।
अनि अर्को चाहिँ के हो भने त्यो गर्नु पनि सकिन्छ कि गर्नु नसकिने होइन। र कति ठाउँमा परियत्ति स्कुलहरू, परियत्ति कक्षाहरू सञ्चालन भएको ठाउँमा विद्यार्थीहरूले धेरै फाइदा पनि दिएको छ, उहाँहरूले आफै पनि भन्नुहुन्छ। अहिले धेरै केन्द्रहरू पनि भइसक्यो होइन। त्यो मूलधारमा चाहिँ राख्नै पर्ने हो। प्लस म त के भन्छु भने नि, सबै त्यो जुन हामी भन्छौँ नि त्यो नीति निर्माण गर्नेहरू, पोलिसी मेकर, त्यो बुद्ध शिक्षा नै नभने तापनि यो सम्यक जुन यो दृष्टि होइन, सम्यक यो चाहिँ सिक्नुपर्ने नै हो कि। बौद्ध भनेर सिक्नु जरुरी छैन, हामीलाई चाहिएको भनेको त अब राम्रो होस् भन्ने हो नि त। अब बौद्ध भनेर जान छ नि धर्म परिवर्तन गर्न आयो भनेर त्यो हुनसक्छ, not necessary. तर जुन शिक्षा छ त्यो त एकदम सार्वजनिक होइन, त्यो युनिभर्सल हो नि, ध्रुव सत्य भएको शिक्षा हो नि यो। त्यसकारण चाहिँ त्यो गर्न सकिन्छ। हाम्रो बिहारहरूबाट पनि धेरै रोल अहिले पनि भइरहेको छ र हुन पनि सक्छ होइन। तर चाहिँ सरकारी तौरबाट पनि एकदम शिक्षा मन्त्रालय नैबाट पनि यो परियत्ति शिक्षाको विषयमा चाहिँ हुनसक्छ कि होइन, बौद्ध परियत्ति भन्नै पर्दैन कि।
परियत्ति शिक्षाको विषयमा हाम्रो कार्यक्रमको समय सीमा समाप्त हुन लागेको छ।
हजुर,
मैले सोधेको प्रश्नको अलावा केही दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
मैले अघि पनि भने यो बौद्ध अथवा चाहिँ यो हामी जुन सिक्छौँ त्यो चाहिँ नितान्त रूपमा जीवन जिउने कला नै हो कि होइन। यसले चाहिँ आफूलाई सजग बनाउँछ, होसपूर्ण बनाउँछ र अब भनौँ न, अब आफ्नो दैनिक जीवनमा पनि म त आफूले फरक महसुस गर्न थाल्नुहुन्छ। जब मान्छेहरूले चाहिँ यो जे छ त्यो अनित्य छ भन्ने थाहा हुन्छ, त्यो भनौँ न त्यो लोभ कम हुँदै जाने होइन। अनि रिस उठ्यो भने पनि आफू अवेर हुनासाथ रिस कम हुने, त्यो चाहिँ एकदमै बौद्ध शिक्षा भने पनि भयो, धार्मिक शिक्षा भए पनि भयो, अध्यात्म भने पनि भयो, यसले चाहिँ नितान्त रूपमा आफूभित्र निहालेर हेर्ने चाहिँ त्यो शक्ति दिँदो रहेछ।
बुद्ध शिक्षा भने नि भयो।
र हामी बाहिर जे देख्छौँ नि त्यो वास्तवमा हामी भित्रको प्रतिबिम्ब हो जस्तो मलाई लाग्छ कि। यदि हामी भित्रबाट शान्त छौँ भने बाहिर हामी शान्तै देख्छौँ होइन। यदि हामी भित्रबाट एकदम अशान्त द्वन्द्वमा छौँ भने बाहिर सबै नै अशान्त द्वन्द्व जस्तो लाग्ने।
सुषमा दिदी, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद रामेश्वर भाइले मलाई मौका दिनुभयो है, धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुष्मा बज्राचार्य। उहाँसँग हामीले जिआइजेडको प्रोग्रामको विषयमा उहाँ आबद्ध भएको 35 वर्ष उहाँले व्यतीत गरेको संस्थाको विषयमा, बुद्ध धर्मको विषयमा, त्यस्तै गरेर हामीले चाहिँ यो वातावरणको विषयमा, समावेशीकरणको विषयमा, चित्त क्लेशका विषयमा अन्तरङ्ग कुरा गऱ्यौँ। बोधि संवाद हेर्दै गर्नुहोला। अर्को साता अर्कै व्यक्तित्व लिएर तपाईँहरूमाझ उपस्थित नै हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा गर्नुहोला। नमस्ते।